आदरणीय श्रोता, कार्यक्रम सुसमाचार सबैका लागिमा अस्मिको यहाँलाई हार्दिक स्वागत तथा जय मसीह। श्रोता, यो कार्यक्रमले तपाई हामीलाई पवित्र अनन्तका परमेश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरी आफ्नो जीवनलाई उद्धार र मुक्तिको बाटोमा अग्रसर गराउन आग्रह गर्दछ। आज त आज नै हो, भोलि कसले देखाछ र मोज मस्ती गरौँ, रमाइलो गरौँ, मरेपछिको जीवन माटो भइहाल्छ, एक बारको जुनी फेरि फेरि कहाँ पाइन्छ र। यी भनाइहरू एकदमै चलन चल्तीमा रहेका भनाइ हुन्। यो संसारमा बाँच्नु मात्र जिन्दगी हो, मृत्युपछिको जीवन हुँदैन भन्ने सार बोकेका यी भनाइहरू आज संसारका प्रत्येक मान्छेको लागि उत्साहित पार्ने अनि निराशाको खाडलमा धकेल्ने अस्त्र बनेका छन्। के वास्तवमै यी कुराहरू सही छन् त? के हामीले सोचे जस्तै हामीले यो धरतीमा मात्र बाँच्नुपर्ने जीवन हो कि अर्थात् योभन्दा पछि कुनै अर्को ठाउँमा पनि जीवन बाँच्नु पर्नेछ? यसको अर्थ स्वर्ग र नर्कको कुनै अस्तित्व छैन त? हो, यस्तै विषयमा तपाई हामीलाई प्रश्न पार्न आज तपाई हाम्रो बीचमा ईश्वरीय जीवित वचन बाइबलबाट जानकारी दिन आदरणीय पास्टर बुवा प्रवचन साई आइसक्नु भएको छ।
आदरणीय श्रोता, फेरि पनि यो सुसमाचार सबैका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु कि हामीहरूको के शारीरिक जीवन मात्रै छ त? के हामीहरूको यस जीवनभित्र केही अर्को बहुमूल्य जीवन छ त? के यही धरतीमा हामी जति वर्ष बाँच्छौँ, जिउँछौँ, यति मात्रै हाम्रो जीवन हो कि या कुनै अर्को जीवन छ? हामीहरू आत्मिक प्राणी हौँ, यहाँहरूलाई यो भन्नु पर्दैन। श्रोता, हामीहरूको आत्मा अनन्तको छ, यो आत्मा मर्दैन र जुन पञ्चतत्त्वले बनेको हाम्रो शरीर जुन दिन यो धरतीमा मर्छ त्यो मध्ये चारवटा तत्त्व माटोमा मिल्छ र एउटा तत्त्व उडेर जान्छ। त्यो उडेर जाने चिज काहीँ न काहीँ जान्छ, हाम्रो बाहिरी आँखाले नदेखेर त्यो कहाँ जान्छ कहाँ जान्छ हराउँछ हामी भन्न सक्दैनौँ। हामीले देख्नै नसक्ने धेरै चिजहरू छन् जसको अस्तित्व हुन्छ। हामीले हावालाई देख्न सक्दैनौँ र हावाद्वारा रुखका पातहरू हल्लिएको देख्छौँ। श्रोता, हामीले नदेखे तापनि धेरै अस्तित्वहरू ईश्वरले रच्नु भएको छ, त्यो सिधै स्वीकार्नुपर्छ। जो जो व्यक्तिहरूले नदेखेका कुराहरू स्वीकार्दैन त्यो व्यक्ति एउटा एक प्रकारको लाटो भन्न सुहाउँछ, किनभने नदेखिने कुराहरू अनि धेरै छन् र देखिने कुराहरू हामी बाहिरी आँखाले देख्छौँ र जसलाई गन्न सक्छौँ र नदेखिने कुराहरू हामी गन्न सक्दैनौँ। त्यो ईश्वरको सृष्टिमा धेरै कुराहरू छन् र हाम्रो जीवन धेरै फरक छ। जुन हामीले सोचेका छौँ त्यति मात्र हाम्रो जीवन नभएको ईश्वर शास्त्रले बताउँछ। पवित्र धर्मग्रन्थ बाइबलमा सफासँग बताइएको छ कि मानिस रोटीले मात्र बच्दैन र ईश्वरीय वचन र ईश्वरीय शक्तिद्वारा हामी बाँच्नु पर्दछ र ईश्वरको आज्ञामा मात्रै हामी धर्मी हुन सक्छौँ। हामी मानिसहरूकै इच्छा, उपायहरू, हाम्रै ज्ञान बुद्धि र धन दौलत खर्च गरेर हामी कहिले पनि पूर्ण धर्मी हुन सक्दैनौँ। केही धार्मिक कामहरू गर्न सक्छौँ, केही धार्मिक काम गर्दैमा हामीहरू स्वर्गैसम्म पुग्न सक्दैनौँ। आदरणीय श्रोता, आज हामीहरू यही कुरा गर्नेछौँ यहाँहरूका बीचमा र हामीहरू विशेष गरेर मानिसहरूको खुसी के हो र मानिस खुसी केले हुन्छ र खुसी मानिस को हो र त्यहाँपछि हामी पाप के हो र पापले गर्दा हामी जानुपर्ने नरक हो र त्यहाँबाट मुक्ति पाउन हामीले के गर्नुपर्छ, यही कुरामा सीमित भएर हामी केही कुरा गर्नेछौँ। आदरणीय श्रोता, खुसी मानिस त्यही हो जसको सोच विचार शान्ति छ र हृदय सन्तुष्ट छ र आफूसँग जे जे चिज वस्तुहरू छ त्यसैमा सन्तुष्ट हुन सक्ने शक्ति भएको मानिसलाई खुसी मानिस भन्न सकिन्छ। र हामीहरूले बैंकको खातामा लाखौं रुपियाँ पैसा जम्मा गर्दैमा हामी खुसी हुन सक्दैनौँ र 5-7 तल्या घर लगाउँदैमा हामीहरूले खुसी प्राप्त गर्न सक्दैनौँ। श्रोता, करोडौं धन पैसा भएका मानिसहरूले पनि आज आत्महत्या गर्नु परेको छ। किन? एउटा त्यो प्रमाण हो कि धन पैसाले हामीले पूर्ण रूपले सन्तोष पाउन सक्दैनौँ। धेरै रुपियाँ पैसा, उच्च सफलता अथवा भौतिक वस्तुहरूको यो खुसियाली किन्न सकिँदैन।
शान्ति र हृदयमा सन्तुष्टि कसरी पाइन्छ त्यसको रहस्य जान्नुभयो भने अनि खुसी कसरी हुन सकिन्छ त्यसको रहस्य पनि तपाईले जान्न सक्नुहुनेछ। श्रोता, सोच विचारमा शान्ति र हृदयमा सन्तुष्ट राख्न चाहनुहुन्छ भने प्रथम त यस्तो हुनबाट हामीहरू कुन कुन कुराले बाधा पुर्याइरहेका छन् ती कुराहरू पत्ता लगाउन सक्नुपर्छ। हामीलाई खुसी हुनदेखि बाधा पुर्याउने शब्द सुन्न मन लाग्दैन। यो शब्द पाप हो र असल र धार्मिक कुराहरू कसैले बतायो भने त्यसलाई इन्कार गर्न मन लाग्छ र शरीरलाई फाइदा नदिने भए तापनि हामी यस आराम र यो द्वारा हामी हाँसो मजाक उडाउन धेरै पाउँछौँ भने त्यो कुरामा हामी इच्छा गर्छौँ, त्यो पनि पाप हो र पापले हामीलाई खुसी हुन दिँदैन। श्रोता, यो शब्द हामीलाई मन नपरे तापनि कोही पनि पापदेखि मुक्त हुन सक्दैनौँ। कोही पनि भनेको एकजना पनि पापदेखि मुक्त भएका छैनौँ र यसको मतलब हामी जीवनभरि पापै पाप, अपराधै अपराध गरेर हिँडिरहेका छौँ भनाइ होइन। हामीहरू असल काम पनि गरिरहेका हुन्छौँ, तर असल काम गरिरहे तापनि जान अन्जान रूपले गल्ती काम पनि भइरहेका हुन्छन् र जुन ईश्वरको दृष्टिमा सही छैनन् त्यो काम पनि हाम्रो जीवनबाट भइरहेका हुन्छन् र एक न एक दिन हुन्छन् नै। एक पनि पाप गर्यौं भने हामीहरूको स्थान स्वर्गमा हुँदैन। श्रोता, पापबाट मुक्त हुने हो भने त्यसको सामना गर्नुपर्छ र कुनै ठोस कदम उठाउनुपर्छ। यो जान्नुहोस्, पापले तपाईँको सक्षम शक्ति कमजोर बनाउँछ र पापले तपाईँको विवेक अँध्यारो बनाउँछ र तपाईँको सम्पूर्ण व्यक्तित्वलाई भ्रष्ट पार्छ र अन्तमा पापले तपाईँलाई मृत्युमा ल्याउँछ। मृत्यु भनेको यही धरतीमा मर्नु होइन, मृत्यु भनेको अनन्तको नरकमा पुग्नु हो। आदरणीय श्रोता, शारीरिक मृत्यु मात्रै पूर्ण मृत्यु होइन। आत्मा नै शरीर मरेर धरतीमा माटोमा मिल्नु र आत्मा नरकमा जानुलाई पूर्ण मृत्यु भन्छ। परमेश्वरले मानिसको लागि जुन स्तर राख्नुभएको छ त्यहाँसम्म नपुग्नु पाप हो। खासै पाप भनेको के हो भन्ने प्रश्नमा हत्या, हिंसा गर्नु, जाँड रक्सी खानु, जुवा तास खेल्नु यो पाप हो हामी भन्छौँ। तर पाप भनेको ईश्वरले हामी मानिसहरूलाई जे हुनलाई बनाउनुभयो र जे गर्नलाई यो धरतीमा उहाँले जन्म दिनुभयो त्यो नगर्नु र ईश्वरको साँचो आज्ञालाई पालन नगरेर आफ्नो मनमर्जी गरेर धरतीमा अनि ऐसाराम गर्न खोज्नु र कसैलाई धोका दिएर हुन्छ अथवा कसैलाई लुटेर हुन्छ आफू खुसी रहने प्रयास गर्नु, यो ईश्वरको आज्ञा भङ्ग गर्नु यसमा हामीहरू अनि परमेश्वरको आज्ञा पालन नगर्नु नै पाप भन्छ, जुन कुरा पवित्र धर्मग्रन्थ बाइबल भन्ने पुस्तकमा यसलाई प्रष्टसँग बताइएको छ। असल गर्नुपर्छ भन्ने जानेर पनि त्यो तपाईँले पालना नगर्नु नै पाप हो, जुन बाइबलमा यो भनेको छ। र परमेश्वरमा तपाईँले विश्वास नगर्नु पनि पाप हो। अथवा हामीलाई जन्म दिनुहुने एक सृष्टिकर्ता हुनुहुन्छ, उहाँ एक साँचो सत्य अदृश्य शक्ति ईश्वर हुनुहुन्छ जो हामीहरूको सफा दिलमा रहन चाहनुहुन्छ। यो कुरालाई विश्वास नगर्नु पनि पाप भनेर पवित्र धर्मग्रन्थ बाइबलको मर्कुस भन्ने पुस्तकको 16 अध्यायको 16 पदमा यसरी बताइएको छ। आदरणीय श्रोता, हामीहरू कोही पनि पाप गरेर नरकमा जान त पक्कै चाहँदैनौँ र हामीहरू स्वर्गमा जान त चाहन्छौँ, तर ईश्वरका आज्ञाहरू र स्वर्ग जाने पाइलाहरू हामी चाल्न चाहिँ ढिलाइ गर्छौँ या इन्कार नै गर्छौँ। सुरुमा पाप एउटा विचार मात्र हुन्छ श्रोता, यही विचार पछि कार्यमा परिणत हुन्छ र परमेश्वरको वचन बाइबलको विपरीत जुनै पनि विचार, काम, चाहना अथवा जीवन स्तर नै पाप हो भनिन्छ। यो एउटा जस्ट रचित पुस्तक होइन, यसमा ईश्वरीय विशेष आज्ञाहरू छन् जुन आज्ञाहरूले हामी मानिसहरूको जीवनलाई ज्योति दिन्छ, जुन हाम्रो साँचो जीवन हुन्छ। यो धरतीमा मात्र होइन, अनन्तको जीवन पाउँछौँ। चुपचापसँग एक घण्टा जति इमान्दारीपूर्वक तपाईँ आफ्नो जीवनबारे विचार गर्नुहोस् र आफ्नो सम्बन्ध साथीहरूसँग कस्तो छ। के साथीहरूले तपाईँलाई भरोसा गर्न सक्छन्? केही भरोसा त गर्न सक्छन् श्रोता, तर पूर्ण भरोसा गर्न सक्छन्? तपाईँको व्यवसाय कामधन्दा कसरी चलिरहेको छन् र के के कुरा र कस्ता क्रियाकलाप तपाईँ हाम्रो जीवनमा अगाडि बढिरहेका छन्, त्यो गर्ने व्यक्ति स्वयं हामी आफैलाई थाहा हुन्छ। र तपाईँको दैनिक जीवन, परिवारप्रतिको धारणा र अरू मानिसहरूप्रति कस्ता विचारहरू छन्। मैले पाप नै गरेको छैन भनी के तपाईँ त्यससँग भन्न सक्नुहुन्छ?
सायद इमान्दारीपूर्वक यी प्रश्नहरूको ठिक उत्तर दिन र हामीहरूलाई गाह्रो पर्छ। श्रोता, यो कुरा यथार्थ कुरा हो र हामीमा पाप छैन भनी हामी भन्न सक्दैनौँ। मैले कोही कोही व्यक्तिहरू भेट्छौँ। हिजोको दिनमा एकजना अङ्कलले भन्दै हुनुहुन्थ्यो, अनि तिमीहरू पाप गर्नेहरू जति ईश्वरमा पुकारा गर, मैले कहिले पाप गर्दिन, म ईश्वरसँग पुकारा गर्न खाँचो नै छैन। जसको मुखभरि नखाने कुरा चपाइरहनु भएको थियो, जसले नपिउने कुरा पिरहनु भएको थियो, जसको मुखबाट वासवास्ती गनाइरहेको थियो, जसले आफ्नो बुहारी आफ्ना छोराहरूसँग झगडा गरेर अनि एकदमै ठूलो काण्ड परेको गाउँमा गवाई थियो, तर उहाँकै मुखबाट के आउँथ्यो? मैले त पाप गरेको छैन, त्यसैले ईश्वरका सामु जानु पर्दैन। आदरणीय श्रोता, यसो हामी विचार गरौँ। हामी रक्सी पिएर रोडमा तेर्सो परेका हुन्छौँ। कोही सभ्य व्यक्ति आएर के गरेको अङ्कल यस्तो भन्यो भने, मैले के गरेको छु र बा भनेर उल्टै उत्तानो परेर माथितिर हेरेर यो जवाब दिनुहुन्छ उहाँले। हामीले पाप गरिरहेका छौँ कि के गरिरहेका छौँ हामी आफैले जान्दैनौँ। हामीले आफ्नै परिवारमा आफ्नै श्रीमतीलाई भकभक्ती पिटेका हुन्छौँ। दिनभरि काममा थाकेकी आफ्नै श्रीमती बेलुका खाना पकाएर अनि श्रीमान आउनुहुन्छ भोकानु भयो होला भनेर पर्खिरहेकी हुन्छन् र बेलुका हामी जाँड पिएर घरमा आएर त्यो परिश्रम गरेर खाना पकाएर आफ्नो श्रीमानको लागि कुरिरहेकी प्यारी श्रीमतीलाई हामीहरूले बेहोसतालले पिटिदिन्छौँ। र कसैले गएर के गरेको यस्तो भनेर असल हृदयले सोधिदियो भने मैले जे पनि गर्न सक्छु र मैले तेरी श्रीमतीलाई होइन आफ्नै श्रीमतीलाई पिटेको छु भनेर त्यस्तो जवाब दिन्छौँ। र कसैले किन रक्सी खाएको भन्यो भने तेरो सम्पत्ति खाएको छैन भनेर गाली गरेको हामी सुन्दछौँ। श्रोता, आज हाम्रो घर परिवार र गाउँघर कस्तो भएको छ त? के ईश्वरीय प्रेम यही हो? कसैले राम्रो सिकाउँदैमा अनि त्यसलाई उल्टै नराम्रा वचनहरू अनि निरुत्तर बनाउनु यो पक्कै पनि असल होइन जस्तो लाग्छ। र हामीहरू मनमा पक्कै पनि सोध्छौँ र गर्नुहुन्न त सबैले भन्छौँ, तर गरिरहेका हुन्छौँ। हाम्रा पवित्र ईश्वरले हामीलाई एकटक लगाएर हेरिरहनु भएको छ। आदरणीय श्रोता, तपाईँ हामी आफ्नै जीवनलाई हेरौँ। तपाईँको दैनिक जीवन, परिवारप्रतिको धारणा र साथीसङ्गीप्रतिको धारणा र मेरो धारणा र हामीहरू सबैको धारणा यस्तै यस्तै भइरहेको छ। पक्कै पनि श्रोता, यो ईश्वरको अगाडि सही छैन। मैले पाप नै गरेको छैन भने के तपाईँ सत्यसँग भन्न सक्नुहुन्छ? के म भन्न सक्छु? यदि ईश्वरको अगाडि हामी मैले पाप गरेको छैन भन्छौँ भने मान्छेलाई हामी निरुत्तर बनाउन सक्छौँ, तर ईश्वरलाई हामीले प्रत्यक्ष ढाँटिरहेका हुन्छौँ। श्रोता, हामीमा पाप छैन भने हामी भन्न सक्दैनौँ। हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामी आफैले आफैलाई पनि धोका दिइरहेका हुन्छौँ। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ कि सबै मानिसहरूले पाप गरेका छन्, कोही पनि व्यक्ति पापदेखि अलग छैनन्। यो कुरा पवित्र धर्मशास्त्र बाइबलको रोमी भन्ने पुस्तकको 3:23 र 6:23 प्रष्ट बताइएको छ। र मानिस परमेश्वरले राखिदिनु भएको जीवनको स्तर जुन चाहिँ खुसीको केन्द्र हो त्यहाँसम्म पुग्न सकेका छैनन्। प्रयास त सबैले गरेका छन्। अब श्रोता, पाप गरिसकेपछि प्रतिफल के हुन्छ त? सिधा पवित्र धर्मग्रन्थ बाइबलले भन्छ, पापको ज्याला मृत्यु हो। अर्को व्याख्याको खाँचो पर्दैन। पाप गर्ने व्यक्ति मृत्यु अथवा नरकमा जानुपर्छ। त्यसो भए पापको मूल्य तिर्नुपर्छ। श्रोता, पापको मूल्य कति होला? त्यहाँ पापको मूल्य छैन। हामीले हजारौं धन पैसा खर्च गर्यौं भने पनि पापको मूल्य पुग्दैन। पूर्ण रूपको मूल्य चुक्ता गर्न हामी कहिले पनि सक्दैनौं। हामीले पाप र पापको प्रतिफलबारे जान्न सक्यौं। त्यो के हो त? पापको ज्याला मृत्यु हो अथवा नरकमा जानु हो। अब पापको समाधान गर्ने उपाय पत्तो लगायौं भने हामी खुसीको खुट्किलोतिर बढ्न सक्छौं। शिक्षा, नैतिक अनुशासन र परिवर्तनका स्वच्छ वातावरणहरूले हाम्रा समस्याहरू समाधान हुन सक्छन् त? यी सबै कुराहरू आवश्यक छन्, तर सही उत्तर एक मात्र छ, मसैया पापीहरूका निम्ति बलि। श्रोता, मसैयाको अर्थ के हो? मसैया नेपाली शब्द हो। इङ्ग्लिस शब्द, अङ्ग्रेजी शब्द खोज्यौं भने यसको शब्द हो CHRIST, Christ. यो हामी अक्सफोर्ड डिक्सनरीमा हेऱ्यौँ भने यसलाई सिधा ब्राकेटमा लेखिएको हुन्छ एनोइन्टेड वान। यसको मतलब हो हामी मानिस जाति सबैले जान अन्जान रूपले पाप गर्छौं र पापको ज्याला मृत्यु अथवा नरकमा जानुहुन्छ। त हाम्रा सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई नरकमा गएको ठिक नमानेर उहाँका उत्तम सृष्टि मानिसहरूलाई स्वर्गमा लिनलाई आफ्नो एकमात्र पुत्र मसीह अथवा क्राइस्ट अथवा जीसस क्राइस्ट येशूलाई यस धरतीमा पठाउनुभयो। किनभने येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ र येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो र येशू ख्रीष्टले पापमाथि विजय पाउनुभयो। किनभने पापको दण्ड येशू ख्रीष्टले सबैको लागि एकचोटि क्रुसमा बोक्नुभयो। हामीले पटक पटक बलि गर्नुको आवश्यक छैन, पटक पटक पापको निम्ति खर्च गर्नुको आवश्यक छैन। धन पैसा पापको मूल्य तिर्नलाई दिएको होइन। हामीले खाने, बालबच्चाहरूलाई असल जीवन दिने र हामीहरू आफ्नो जीवन सुखमय र असल बनाउनको निम्ति धन पैसा र खानेकुरा सबै उब्जनी भएका हुन्। श्रोता, पापको मूल्य तिर्न पैसा होइन र कुनै अरू पशु पन्छीलाई मारेर होइन अथवा हामी आफै खाना नखाएर सुतेर होइन। श्रोता, पापको मूल्य तिर्नलाई हामीले के गर्नुपर्छ? ईश्वर शास्त्रले छर्लङ्ग बताएको छ। मसीहको रगतद्वारा अनि पाप क्षमा हुन्छ, मसीहको बलिले पाप क्षमा हुन्छ। र पहिलो खुट्किलो के गर्नुपर्छ? मैले जानी नजानी पाप गरेको छु, हामीले स्वीकार्नुपर्छ। यति मात्र होइन श्रोता, मानिसको पापमाथि विजयी हुनुहुने येशू ख्रीष्ट मात्र हुनुहुन्छ। जुन कुरा पवित्र धर्मशास्त्र बाइबलको पहिलो यूहन्ना भन्ने पुस्तकको 1:9 पदमा यसरी भनेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। एउटा पनि पाप नगरेर यो धरतीमा जिउने र मरिसकेपछि मृत्युबाट उठेर आउने व्यक्ति एक हुनुहुन्छ। उहाँको नाउँ त्यही हो, येशू, र उहाँकै नामको पछाडि लाग्छ मसीह अथवा हरेक व्यक्तिका पाप छुटकाराको निम्ति मर्ने व्यक्ति। श्रोता, तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ र हामीहरू मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, हामी पापीहरू झुन्डिनुपर्ने ठाउँमा पाप रहित येशू झुन्डिनुभयो। त्यो तपाईँ र म माथि गर्नुभएको प्रेम हो र तपाईँ र म माथि गर्नुभएको उहाँको दया हो। हाम्रा सृष्टिकर्ता र सनातनका ईश्वरको यो महान योजना हो। यसलाई तपाईँ मैले स्वीकार्नुपर्छ। स्वीकार्यौँ भने आफ्नै लागि स्वीकार्छौँ, स्वीकारेनौँ हामी कसैको लागि स्वीकार्दैनौँ, आफ्नै लागि स्वीकार्दैनौँ। र व्हाइट थ्रोन जजमेन्ट, जुन दिन ईश्वरको न्याय हुन्छ यो धरतीमा, त्यो दिन हामी मसीहको नाउँमा पश्चाताप नगरेकाहरू यसको मूल्य चुकाउनुपर्छ। त्यो मूल्य हुनेछ एकदमै नराम्रो नरक। योसँग सम्बन्धित यहाँहरूका बीचमा एउटा गीत राख्न गइरहेको छु र यहाँपछि फेरि यहाँहरूका बीचमा उपस्थित हुनेछु। र पापी मर्नुपर्ने ठाउँमा येशू मसीह आफै बलि हुनुभयो। हुन्छ, यहाँहरूका लागि यो।
पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए।
संसारमा जहिले बलिदान हुनलाई आए थे ख्रीष्ट संसारमा जहिले बलिदान हुनलाई, मर्नु है पर्यो क्रुसमा उनी पाप सबैको धुनलाई, क्रुसको पीडा संसारको घृणा येशूले सहिदिए। पापीको खोटमा कोराको चोटमा बलि नै भइदिए। पापीको खोटमा कोराको चोटमा बलि नै भइदिए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए।
आदरणीय श्रोता, हामी यसो विचार गरौँ त, तपाईँ मैले भुल गल्ती गर्छौँ र यो भुल गल्तीको लेखा हाम्रो शरीरमा पर्यो भने कति दुःख हुन्थ्यो होला र हामीले कति पाप गरेका हुँदा रहेछौँ जीवनमा भन्ने कुरा येशूले कति दुःख पाउनुभयो त्यसले जनाउँछ। कतिपय हाम्रा दाजुभाइ दिदीबहिनी भन्ने गर्नुहुन्छ, येशू पनि पापी थियो, त्यसै कारण मर्नु पर्यो। हो, कमन सेन्समा, सामान्य सोच विचारमा यस्तै छ। तर विश्वका विद्वानहरूले जुन अनुसन्धान गरे, अवलोकन गरे, सयौं वर्ष लगाएर खोज तलास गरे, तर यथार्थ त्यो थिएन। यथार्थ यो थियो कि ईश्वरले हामीमा जीवन, मानिसहरूको जीवनमा गरेको सबभन्दा ठुलो प्रेमको उदाहरण थियो यो। श्रोता, हामीहरूको जीवन कस्तो छ? हामी पाप गर्दैनौँ भन्छौँ, अनि हामीहरूले लिपस्टिक टीकाको कुरा के त? हो श्रोता, हामी आफ्नो शरीरलाई सौन्दर्य पार्न र आफूहरूको शरीरमा फाइदा दिने कुराहरू हामी लिन सक्छौँ। हामीले कपडा लगाउनुपर्छ, हामी सुन्दर देखिन क्रिम पाउडर लगाउँदा ईश्वरले नरकमा हाल्नुहुन्न, हामीले टीका लगाउँदा ईश्वरले नरकमा हाल्नुहुन्न। तर ढुङ्गालाई ईश्वर भनेर त्यो ढुङ्गाको नाउँमा टीका लगाउँदा चाहिँ ईश्वरको अपमान हुन्छ, यो कुरा नकार्नुहुन्न। अनि लिपस्टिक र गाजलको बारेमा अनि हामी कुरा गर्दै थियौँ। हो, हामीहरू ओठमा त रातो रातो लिपस्टिक लगाउँदछौँ, तर हामीहरू त्यो रातो सजिएको ओठले कस्ता बोली बोल्दछौँ त? बाइबलमा भनिएको छ, लिपस्टिक र गाजल मबाट किन? ईश्वरी वचनबाट किन्ने गाजल त्यो गाजल हो जसका आँखाले सही दृष्टिकोणले अरूलाई हेर्दछ। बाइबलबाट लगाउने लिपस्टिक यो हो जुन ओठहरूले अनि असल कुरा मात्रै बोल्दछ र खराब कुरा र गालीले बेइज्जत अरूका कुरा काट्ने कुरा बोल्दैन। श्रोता, तपाईँ र मैले यो ईश्वरीय गाजल र लिपस्टिक लाउन आवश्यक छ र हामीहरूको समाज र देश बनाउनु छ भने पहिलो कुरा हामीले के गर्नुपर्छ त? हामीले जानी नजानी गरेका पापको निम्ति पश्चाताप गर्नुपर्छ। अब तपाईँ र मेरो काम यो छ कि मैले जानी नजानी भुल गल्ती गर्छु, अन्जान रूपले भुल भइहाल्छ। म हिँड्दा, बोल्दा, सोच्दा म गल्ती गर्छु, हामीले स्वीकार्नुपर्छ र आफ्ना पापको निम्ति पश्चाताप गर्नुपर्दछ। र पश्चाताप गर्नु भनेको पाप त्याग गर्नु हो र येशूको नाउँमा क्षमा माग्नु हो। यसकारण आफ्नो हृदय परमेश्वरको सामुन्ने खोल्नुहोस् र सबै पापको पश्चाताप येशूका नाउँमा गर्नुहोस्। र तपाईँले गर्नुपर्ने यो काम सबैभन्दा मुख्य छ श्रोता, र तपाईँ मैले यो अति आवश्यक काम छोड्नुहुन्न। अब तपाईँ हामीले आफ्नो व्यक्तिगत जीवनमा येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी साँचो प्रकारले ग्रहण गर्नु पर्दछ र मनमा शान्ति र खुसी प्राप्त गर्न तपाईँको निम्ति र मेरो निम्ति यो पहिलो कदम हुनेछ। तब हामीले खुसी के हो महसुस गर्नेछौँ र पाउनेछौँ, तब अरूलाई बताउनेछौँ। जब तपाईँ र मैले येशू ख्रीष्टलाई इमान्दारीपूर्वक विश्वासका साथ ग्रहण गर्छौँ भने, स्वीकार्छौँ भने, त्यही समय उहाँ तपाईँ र मेरो हृदयमा आउनुहुन्छ। उहाँको मिठो वचनमा विचार गर्नुहोस्। ये सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। उहाँको जीवित वचन हो यो, जुन मत्ती भन्ने पुस्तकको 11:28 पदमा भनेको छ। र यूहन्ना 14:6 भन्ने पदमा यसरी भनेको छ, बाटो, सत्य र जीवन म हुँ। श्रोता, यसको मतलब यो हो र पाप क्षमा र छुटकाराको लागि आउने एकमात्र व्यक्ति येशू हुनुहुन्छ, उहाँ नै ख्रिस्ट हुन्। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेर प्रष्ट बताएको छ र पुरानो कुरा सबै बितिगएको छ, अन्धविश्वासका कुरा हटिगएका छन्, हेर नयाँ भएको छ भनेर यो पवित्र धर्मशास्त्र बाइबलकै दोस्रो कोरिन्थी 5:17 यो बताएको छ। श्रोता, के हामीले आफ्नो जीवनमा असल चाहँदैनौँ त? आज हाम्रो घरमा बिहान बिहानै उठेर अनि चुरोट खानेहरू धेरै हुन्छन्। बिहान बिहान उठेर अनि झगडा गर्ने, बेलुका झगडा गर्ने हाम्रो घरमा छ। आज जो जतिले येशू प्रभुलाई उद्धारक र मुक्तिदाता भनेर एक ईश्वरमा झुकेका छन्, त्यो घरमा बिहान उठेर प्रार्थना हुन्छ, बेलुका सुत्नुभन्दा पहिला प्रार्थना हुन्छ। र प्रार्थना ठिक कि जाँड रक्सी खाएर कुटपिट गर्नु ठिक? श्रोता, अनि मेरो घर शान्त गर्न मेरो अधिकार हो। मेरो घर शान्त भयो भने मलाई फाइदा हुन्छ। मेरो देश असल र मेरो देश शान्त भयो भने र मेरो देश विकास भयो भने म यो देशवासीलाई फाइदा हुन्छ। हामीले यो चाहन्छौँ भने साँचो ईश्वरमा हामी पुकार्न सिकौँ। ढुङ्गा मुढा र आफ्ना हातका रचनाहरू र ईश्वरले सृष्टि गरेका चिज वस्तुलाई ईश्वर नभनौँ। उहाँलाई ग्रहण गर्ने या नगर्ने तपाईँ र ममा पूर्ण स्वतन्त्र हुन्छ र यो काम तपाईँको र मेरो लागि अरू कसैले गरिदिन सक्दैन र गर्नलाई फोर्स पनि लगाउन सक्दैन। आदरणीय श्रोता, हामीहरू सबै स्वतन्त्र छौँ अनि हामीहरू सबैले एक सृष्टिकर्ता ईश्वरलाई दिलमा निम्त्याउनको निम्ति हामी फ्री छौँ र यसमा कुनै मूल्य पर्दैन। येशू मसीहको नाउँमा क्षमा मागौँ, किनभने उहाँ नै तपाईँ र मेरा असंख्य पापहरूलाई धुनलाई यस धरतीमा आउनुभयो। अघि नै हामीले गीत सुन्यौँ, तपाईँ र म पापी मर्नुपर्ने ठाउँमा धर्मी येशू मर्नुभयो। आदरणीय श्रोता, र तपाईँ र मेरा साथी र उद्धारक उहाँ हुनुहुन्छ र उहाँलाई हामी कुनै पनि मूल्य चुकाउनु पर्दैन र एउटा मूल्य चुकाउनु पर्छ, पश्चाताप। हामी फर्कनु पर्यो। जे हाम्रो पुरानो जीवन छ र नराम्रो जीवन छ, अन्धकारको जीवन छ, अन्धविश्वासको जीवन छ र सिस्टमको जीवन छ, सत्यतामा ल्याउँ र ज्योतिमा ल्याउँ। येशू प्रभुमा यो सम्भव छ र येशूको नाउँमा हामी उद्धार र मुक्ति पाई ज्योति पाउनेछौँ। हुन्छ आदरणीय श्रोता, फेरि पनि आउने बाचाका साथ धन्यवाद र प्रभु येशू ख्रीष्टले प्रशस्त आशिष दिनुभएको होस् भन्दै बिदा हुन्छौँ यहाँहरूबाट। अनि नमस्कार, जय मसीह।
धन्यवाद पास्टर बुवालाई। पास्टर बुवाले भने झैँ परमेश्वरले पापीको लागि नर्क तयार गर्नुभएको छ अनि पवित्र जनहरूको लागि स्वर्ग तयार पार्नु भएको छ। अर्थात् हाम्रो मृत्यु पछिको पनि अनन्त जीवन छ। धरतीमा बाँच्नुपर्ने जीवनभन्दा असल जीवन छ। हामीले यो कुरालाई विश्वास गरी हामीलाई खुसी दिनुहुने, मुक्ति दिनुहुने र हाम्रा पाप क्षमा दिनुहुने प्रभु येशू ख्रीष्टमाथि भरोसा र विश्वास गरी उहाँलाई मुक्तिदाता भनी स्वीकार गर्यौं भने अवश्य पनि उहाँले हामीलाई त्यो स्वर्गको हकदार बनाउनुहुनेछ। त्यसैले श्रोता, उहाँको आज्ञा सही दृष्टिले अरूलाई हेर अनि असल बोल भन्ने आज्ञा तब पालन हुन्छ जब हामीले आफ्नो जीवन पूर्ण रूपमा उहाँमा समर्पण गर्छौँ। यसैले श्रोता, आज नै हामीले आफ्ना पापहरूलाई प्रभु येशूको चरणमा राखेर प्रभु हामीलाई त्यो अनन्त जीवनको हकदार बनाउनुहोस् भनेर हामीले प्रार्थना गर्यौं भने अवश्य पनि उहाँले हाम्रो प्रार्थना सुनेर तपाईलाई अहिले नै आफ्नो छोरा वा छोरीको रूपमा ग्रहण गरी तपाईलाई अनन्त जीवनको अधिकार प्रभु येशूले दिनुहुनेछ। तपाई पनि यस विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो सम्पर्कको लागि सम्पर्क नम्बर रहेको छ 9860237454, 9860237454। र त्यसै गरी हाम्रो इमेल एड्रेस रहेको छ susilaprabajan1212@yahoo.com, susilaprabajan1212@yahoo.com। कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्रलाई धन्यवाद। परमेश्वरले तपाई हामी सबैलाई आफ्नो अनुग्रह र आशिषमा राख्नु भएको होस्। हवस् त, नमस्कार। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।